मलाई आदरणीय उद्घोषकज्यूले समय दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। म यो मञ्चमा आत्मा परमात्माका कुरा, पार ब्रह्मका कुरा, वेद उपनिषदका कुरा, गीताका कुरा, कुरान बाइबलका कुरा गर्न गइरहेको छैन। यो मञ्चबाट हुनुपर्ने त त्यही कुरो हो, तर योभन्दा अलिकति फरक कुरो म गर्न गइरहेको छु। यी कुराहरू तपाईँहरू सबैलाई कान पाकुन्जेल गुरुजीले भन्नुहुन्छ, धर्म प्रचारकहरूले भन्नुहुन्छ, महाराजीहरूले सम्झाउनुहुन्छ। आत्माका कुरा, परमात्माका कुरा, वेदान्तका कुराहरू सबै कुराहरू सुनेर तपाईँहरूले जीवनमा जति सक्दो उतार्नु नै भएको छ। तर म यो भन्न चाहन्छु, जब यो कलियुगमा एउटा भनाइ छ, सङ्घे शक्ति कलियुगे, जबसम्म यो कलियुगमा सङ्गठन रहन्छ तबसम्म मात्रै हाम्रो अस्तित्व रहँदछ। हेर्नुहोस्, हाम्रा देशमा, हाम्रो देश भारत पहिले विश्वगुरु थियो, आज त्यो विश्वगुरुको यो उपाधि हामीसँग छैन। किन छैन भन्दा हामी सङ्गठित कहिल्यै भएनौँ। हामीहरू राजा महाराजा भयौँ, लड्यौँ, पार्टी पोलिटिक्समा गयौँ, लड्यौँ, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, सबै किसिमका तन्त्रहरू यो भारतले देख्यो, सबै किसिमका व्यवस्थाहरू यो देशले देख्यो, तर हामीमा कहिले पनि जुट आएन, फुट मात्रै आयो। त्यसैले हामी बिचमा विश्वगुरुको पद भुइँसिएर गयो। हाम्रो किताबहरूमा यो पढाइयो कि हामीलाई अङ्ग्रेजले मात्रै लुटे, होइन, किताबमा अर्ध सत्य मात्र पढाइयो। हामीलाई सत, हुण, तुर्क, मुगल, अङ्ग्रेजहरूले बारम्बार लुटिरहे, भारतलाई बारम्बार अत्याचार गरिरहे। किन भन्दा हामीमा सङ्गठनको कमीले गर्दा। श्री गुरुजीले बिहान मङ्गला आरतीपछि यही कुरो उहाँले चौपाईमा भन्नुभएको थियो। यही कुरा आज मलाई पनि भन्न मन लाग्यो। आज सिक्किम धर्मसभामा नवनिर्वाचित व्यक्तित्वहरू आउनुभएको छ। बागीराज सङ्घमा पनि त्यस्तै नेतृत्व गर्ने दिदीबहिनीहरू आउनुभएको छ। हाम्रो धर्मलाई आज हेर्दाखेरि सङ्गठनको स्थापना हाम्रो धर्ममा कसरी भयो? हाम्रो धर्ममा ज्ञान, भक्ति र वैराग्यको मात्रै प्रचार थियो, हाम्रो धर्ममा सङ्गठन थिएन। महामती श्री प्राणनाथजीले 500 जना सुन्दर साथी लिएर यसरी पदयात्रा गर्दै गर्दा, जागरण यात्रा गर्दै गर्दा हामी एक किसिमको हाम्रो अलग्गै पहिचान बन्यौँ। सतगुरु ब्रह्मानन्द हे सूत्र अक्षर रूप शिखा सदाइन से परे चेतन चित्त जोन, यस्तो किसिमको हाम्रो एउटा पहिचान त्यसै बन्न गयो। यसलाई साङ्गठनिक रूप दिनको लागि, यसलाई पूर्ण रूपमा सङ्गठन गर्नको लागि गुरुजी मङ्गलदास महाराजले के भन्नुभयो भन्दाखेरि, बम्बईमा यो प्रार्थना गर्ने हाम्रोमा थिँदै थिएन, कहिले चलनै थिएन। तपाईँहरू इतिहास पल्टाएर हेर्नुहोस्, तपाईँहरू कुनै साधु सन्तको उपदेश सुन्नुहोस्, कहीँ सुन्नुहोस्, there is no prayer in Pranami religion. There was no. We was only stick on the worship, devote on the service. हामी पूजा पद्धतिमा मात्रै थियौँ, हामी सामूहिक प्रार्थनामा थिएनौँ। सामूहिक प्रार्थनाबाट मात्र ईश्वर भेटिन्छ भन्ने कुरा गुरुजी मङ्गलदासजी महाराजले बम्बईबाट सुरु गर्नुभयो। आज पुरा प्रणामी समाजमा यो शनिबार नेपालमा चल्दछ, किनभने त्यहाँ शनिबार छुट्टी हुन्छ। आइतबार भारतमा चल्दछ, किनभने यहाँ आइतबार छुट्टी हुन्छ। हाम्रो देशमा परदेशमा शुक्रबार छुट्टी हुन्छ, नमाजको छुट्टी हुन्छ। नमाजको टाइममा हामी यो प्रार्थना पुष्पाञ्जली हामी पढ्ने गर्दछौँ। त्यसैले हामी बिचमा सङ्गठन भयो भने तपाईँहरूलाई लाग्दछ गुरुजीहरू रातो टोपी लगाएर मजाले साल ओढेर बस्नुहुन्छ प्रणाम गरेर, यही हामीले देखिरहेका छौँ। तर यसको भित्र कुरो म तपाईँलाई भन्दछु, मेरो देश यस्तो, म बसेको देश यस्तो देश हो जहाँ एउटै ईश्वर छन्, ती हुन् अल्लाह। जहाँ एउटै धर्मशास्त्र छ त्यो हो कुरान। जहाँ एउटै कानुन लाग्दछ त्यो सरिया कानुन। त्यस पछाडि अरू कुनै पनि कानुन, no human rights, no excuse, no any religion, no any other things. One religion, one God, that is only Allah and Quran. तर यी सबै कुराहरूलाई छातीमा राखेर हामीले के गर्यौँ भन्दाखेरि हामी त्यहाँ भूमिगत अवस्थामा छौँ।
हामीले सङ्गठन खोलेका छौँ, त्यो सङ्गठन भूमिगत छ। हामीले कृष्ण प्रणामी गैर आवासीय युवा सङ्गठन खोलेका छौँ, तर हामी लुकी लुकीकन त्यहाँ जाँदछौँ। किन भन्दाखेरि गुरुजीहरूले हामीभित्र जुन रोपिदिनु भएको बिरुवालाई हामीले मार्न सकेनौँ, हामीले ती बिरुवाको घाँटी निमट्न सकेनौँ र हामीभित्र ती बिरुवा उकुस मुकुस भएर आइरहेको। र हामीले के सोच्यौँ भन्दा यदि जेल जानु परे पनि जाउँला, कुनै पनि किसिमको कानुनको उल्लङ्घन गरे पनि गरौँला, तर खुल्ला रूपमा हामीले गरेनौँ। हामीले गइराख्यौँ, हामीले धर्म चलाइराख्यौँ, सङ्गठन चलाइराख्यौँ र आज त्यो सङ्गठनमा धेरैजना सुन्दर साथहरू हुँदो रहेछ। वाट्सएप हाम्रो नम्बरमा भूमिगत छ कतारमा। हामीले त्यसरी सुन्दर साथलाई वाट्सएपको माध्यमबाट, फेसबुकको माध्यमबाट हामीले, तपाईँहरूले पढ्नु भएन होला तर मैले त सानोमा पढेँ, जानीय राणा शासनमा गुरुजीको स्वयं पिताजी प्रणामी धर्मको पुस्तक लिएर स्वरूप साहेबको प्रचार गर्दाखेरि उहाँलाई जेल हालियो। गुरुजीको पिताजीलाई जेल हालेर 3, 4.5, 5 वर्षसम्म धनकुटाको जेलमा राखियो। त्यतिखेर के थियो भन्दा अहिलेको जस्तो जेलमा राम्रो खैनी खान पाउने, सिगरेट खान पाउने, ह्युमन राइट्सको कुरा टिभी हेर्न पाउने त्यस्तो केही थिएन। त्यतिखेरको जेल कस्तो थियो भन्दाखेरि यहाँ पनि बेडी लागेको, यता पनि बेडी लागेको, यसरी बस्नुपर्ने। हजुरहरूले त्यो कृष्णजीको चाहिँ जन्म हुँदाखेरि वासुदेवको घरभित्र कंसको दरबारमा कस्तो किसिमको जेल देखाएको हुन्छ, त्यस्तै किसिमको जेल त्यो अवस्थामा थियो। अहिले त जेल गयो भने सबभन्दा राम्रो ध्यान, तपस्या, उपासना सब ती गरे हुन्छ। अहिले त नो टेन्सन, जेलमा कुनै किसिमको सबैभन्दा यदि संसारमा आज सेफ र इन्जोएबल ठाउँ छ भने त्यो जेल। एकदम राम्रो फेसिलिटी, एकदम एसी सब चलेको छ, सब राम्रो, सब। बरु जेलमा बत्ती जाँदैन, तपाईँ घरमा बत्ती जान्छ। जेलमा time to time gas shortage कहिले हुँदैन, टाइम टु टाइम खाना, टाइम टु टाइम एकदम पिना सब कुछ हुन्छ। तर अहिलेको अवस्थामा तर पहिले त्यस्तो थिएन। तर आज हामी सबैजना युवाहरूले के विचार गर्यौँ भन्दा हाम्रो धर्म संस्कृति कसरी जोगाउने, हामीले हाम्रो धर्मलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा हामी लागिरह्यौँ। गुरुजी पनि यो हाम्रो विचारलाई बुझेर, हाम्रो अभिव्यक्तिलाई बुझेर, हाम्रो भावनालाई बुझेर यो गेरुवा लुगा लाएर, टोपी लाएर कतारमा आउनु that is not a joke. यो इन्डियामा घुमेर धाई माला लाएर हरे राम भने जस्तो त्यो होइन। त्यहाँ जानलाई एकदम ठुलो मूर्ति चाहिन्छ, आँट चाहिन्छ, साहस चाहिन्छ, बलिदान चाहिन्छ। तर गुरुजी पहिलो सन्त हुनुहुन्छ जो कतारमा गएर धर्म प्रचार गरेर सत्सङ्ग गरेर आउनुभयो। अमेरिकामा पनि जाने उहाँ नै पहिलो सन्त हुनुहुन्छ। महामती प्राणनाथजी मात्रै यो भारत भूमि छोडेर बाहिर जानुभयो, इरानसम्म, इराकसम्म जानुभयो। तर त्यस पछाडि अरू सन्त जानुभयो, धर्मदास महाराज जानुभयो, अफ्रिका मात्रै जानुभयो। त्यस पछाडि युरोप र अमेरिकामा धर्मलाई प्रचार गर्ने। आज म तपाईँलाई भन्दछु, मलाई भन्दाखेरि धेरै हृदय विदारक हुँदछ। म कोही सुन्दर साथको घरमा जाँदाखेरि मलाई स्याम्पेनले स्वागत गरियो, म कोही सुन्दर साथको घरमा जाँदाखेरि मलाई बियर दियो, हुस्की दियो, सुन्दर साथ भनेर म गएँ। तर यस्तो किसिमको संस्कार हाम्रो विदेशमा छ। यहाँ यो देशको कुरा मैले गरेको होइन। यी कुराहरूलाई तपाईँहरू सोच्नुहोला, उहाँ कहाँ राम्रो राम्रो ठाउँको फोटो खिचेका छन्, राम्रो राम्रो हिमालको तस्बिरहरू खिचेका छन्, यो तपाईँहरू सोच्नुहोला। तपाईँको घर पछाडिको यति अग्लो गगनचुम्बी हिमाल तपाईँहरू देख्नुहुन्न, तर विदेशका ती साना साना घरहरू 100-200 तलाका घरहरूलाई देखेर हामी अचम्भित हुँदछौँ। तब हामी पछाडिका ठुल्ठुला पहाड, खोला र झरना हामी देख्दैनौँ, तर विदेशका ती साना ती मलहरू, सपिङ मलहरूलाई देखेर हामी अचम्भित हुन्छौँ, ओहो यो मान्छे त कहाँ नपुगेछ। तर यो के होइन, मिथ्या हो, यो झुटो हो, तर यो कुरा सत्य हो। हामी नेचरमा छौँ, हामी सबैलाई नेचुरल चाहिन्छ। यी सबै कुराहरूलाई राख्नको लागि, धर्म संस्कृति परम्परालाई बचाउनको लागि गुरुजीहरू विदेशमा बारम्बार गइरहनुहुन्छ। उहाँहरूलाई तपाईँलाई, म त गुरुजीको केही कुरा काया छाया भएर हिँडेको छु कहीँ, तर उहाँलाई प्लेन भाडा पनि उठ्दैन कहिलेकाहीँ, तर उहाँहरू जानुहुन्छ त्यहाँ। किन भन्दा त्यहाँका मान्छेले यी स्याम्पेन नखाउन्, त्यहाँका मान्छेले संस्कृति नबिगार्नु, त्यहाँका मान्छे प्रणामीका छोराछोरीहरू अप्रणामी नहुन्, अर्का धर्ममा नजाउन् भन्ने कुराले गुरुजीहरू देश विदेशमा बार बार गइरहनुहुन्छ। उहाँलाई इकोनोमिकल्ली, फाइनेन्सियल्ली उहाँलाई विदेश जाँदा भन्दा यहाँ भारतमै भ्रमण गर्दाखेरि मङ्गलधामलाई ज्यादा फन्ड आउँछ, यो कुरा म तपाईँलाई भन्न चाहन्छु। तर उहाँहरू यो सबै कुरालाई राखेर बाहिर जानुहुन्छ। 18-18 घन्टा फ्लाइटमा यात्रा गर्दाखेरि बासी रोटी खानुहुन्छ, एयर होस्टेजले दिएको खाना आरामले हामी जस्तो मजाले बसेर बिजनेस क्लासमा, उहाँ बिजनेस क्लासमा कहिले घुम्नुहुन्न, यो कुरा तपाईँहरूले हेर्नुहोस्। सधैँ एक्सकर्सन इकोनोमी क्लासमा बसेर दुःख गरेर यो घुँडो 18 घन्टासम्म बस्दा प्लेनमा कस्तो हुन्छ तपाईँहरू याद गर्नुहोस्। यी सबै कुराहरूलाई गरेर धर्म प्रचार गरेको हो। यी सबै कुराको त्याग, तपस्या, बलिदान, यो किन कुरा म तपाईँलाई भन्न गइरहेको छु भन्दाखेरि सन्त महात्माको त्याग बलिदान कति छ भन्ने कुरा तपाईँहरूलाई फिल होस् भनेर म भन्दछु। अब म सङ्गठनमा आएँ, तर गुरुजी बिनाको सङ्गठन त्यो सङ्गठन हुनै सक्दैन, कुनै पनि हामी कल्पना पनि गर्न सक्दैनौँ। तर केही मानिसहरूले, कसैले कुनै एउटा दुईटा मानिसहरूले भन्दछन् कि सङ्गठन चलाउनलाई एउटा नेतृत्वविहीन, दिशाविहीन, कहाँ फ्यालेको कुनै पनि तीर, कुनै पनि बन्दुक कहाँ ताक्ने भन्दा कहाँ ताक्ने कहाँ ताक्ने थाहै छैन, यता ताक्ने, दक्षिण ताक्ने, पूर्व ताक्ने, माथि ताक्ने, उत्तर ताक्ने कहीँ। तर गुरुजीहरू यस्तो हुनुहुन्छ, उहाँहरूले एउटा सङ्गठनलाई दिशानिर्देश गर्नुभएको हुन्छ। हामी त्यो सङ्गठनमा रहौँ, सङ्गठनलाई कहिले पनि बलियो बनाउनुपर्छ। हेर्नुहोस्, दुबई त एउटा अलिकति ओपन कन्ट्री हो, महाराजश्री पनि यसपालि जानुभयो, पहिला गुरुजी नै जानुभएको दुबईमा धर्म प्रचार गरेर। आदरणीय सद्गुरु गुरुजी श्री सदानन्द महाराज गुरुजीसँगै एउटा ट्रिपमा जानुभएको थियो, त्यहाँ पनि सुन्दर साथहरूले लाभान्वित हुनुभयो। त्यहाँ त अलिकति ओपन छ, तर कतार, यो एउटा साउदी, अरू अरू ठाउँहरू भनेको धेरै नै गाह्रो कुरा हो। यहाँ एकदमसित ड्रेसलाई पनि उनीहरूले एक्सेप्ट गर्दैनन्, त्यस्तो ठाउँमा गएर गुरुजीहरूले सङ्गठन गरेर आउनुहुन्छ। तर यो कलियुगमा सबैभन्दा ठुलो कुरो सङ्गठन हो। हामीले सङ्गठनलाई कसरी सुधार्ने, निजनाम, मन्त्र, तन्त्र, यो अरू सबै कुरा, प्राणनाथजीका कुरा या वाणीका कुरा, महाभारतका कुरा, उपनिषदका कुरा, वेदका कुरा तब मात्रै सिद्ध हुन्छ जबसम्म हामी सङ्गठित हुन्छौँ, जबसम्म हाम्रो देश रहन्छ। हेर्नुहोस्, पाकिस्तानको इतिहास तपाईँहरूको आँखा अगाडि छ, मभन्दा केही पूर्वजहरूको। पाकिस्तान तपाईँहरूको आँखा अगाडि छुट्टिँदै गर्दाखेरि केही मान्छेहरू धेरै रोए, केही मान्छेहरू खुसी भए कि हामी छुट्यौँ, तर धेरै मान्छेहरू लौलुहान भए, रोए, धेरैले आफन्तहरू गुमाए। तर के भयो भन्दा हाम्रा केही मन्दिरहरू पाकिस्तानमा थिए, ती सबै सुन्दर साथले स्वरूप यसरी बोकेर आउनु पर्यो। किन भन्दा पाकिस्तानमा सङ्गठनै थिएन, त्यत्रो ठुलो मजबुती नै थिएन। सबै सुन्दर साथहरू रुँदै रुँदै स्वरूप साहेब टाउकोमा बोकेर राष्ट्रियमा सुन्दर साथ धामधनी प्राणनाथ भन्दै आउनुभयो। आज कर्नालको त्यो जुन बाबा दयाराम साहबको मन्दिर छ पाकिस्तानबाट ल्याएको हो। मलकास जुन यताबाट यो छ दिल्लीमा, त्यो पनि लालदास महाराज जहाँ अहिले बस्नुभएको छ त्यो पनि पाकिस्तानबाट ल्याएको। किनभने हामीमा सङ्गठन छैन भने यो धर्म ग्रन्थ यी सारा कुरोले केही पनि गर्दैन। हामीमा सबैभन्दा ठुलो कुरो हामी बलियो हुनुपर्छ, हाम्रो सङ्गठन बलियो हुनुपर्छ। सङ्गठन बलियो हुनलाई के गर्ने? बलियो हुनु त पर्छ, यो गर्नलाई के गर्ने? यो गर्नलाई हामीले सबैभन्दा पहिला हामी भित्र भएको, भित्र सबै सुसुप्त अवस्थामा छ, कसैसँग छैन होइन, सबैमा छ। जो प्रणामी हुनुहुन्छ, जो प्रणामीको विचार सुन्नुभएको छ, जो प्रणामीमा सानो वैचारिकता पनि छ भने यी सबैमा यो कुरा सुसुप्त अवस्थामा छ, त्यो हो गुरुभक्ति। हामीमा सबैमा गुरुभक्ति छ, कसैमा उजागर होला कसैमा नहोला। हामीले त्यसलाई प्रकट गर्नुपर्दछ र सङ्गठनलाई बलियो बनाएर गुरुको मार्ग निर्देशनमा, पद चिन्हमा, साम दाम दण्ड भेद जेसुकै भए पनि, जस्तो सुकै अवस्था पनि, सुखमा पनि दुःखमा पनि, मृत्युमा पनि, जीवनमा पनि, हाँस्दा पनि रुँदा पनि, जीवनमा कसलाई आउँदैन रोग व्याध दुःख कष्ट, यो त यो पृथ्वी नै सबै त्यसैको भनेर हामी रात दिन भइरहेको छौँ। तर अलिकति सानो दुःख पर्यो, अलिकति सानो कष्ट पर्यो भने हामी अलिकति टेढोमेढो भइहाल्छौँ। आँधी हुरी बतासे सबै चिज नै सहनुपर्छ, त्यसैको नाम नै जीवन हो। त्यसैले हामी सबैजनाले सङ्गठनलाई दह्रो बनाउँ। सङ्गठन भनेको नै हाम्रो धर्मको पहिचान हो। आज श्रीकृष्ण प्रणामी धर्म यो सम्प्रदाय हिन्दू धर्मको किन अलग्गै पहिचान छ, म तपाईँहरूलाई भन्न चाहन्छु। सनातन धर्म त यो पनि हो। श्रीकृष्ण प्रणामी धर्म मुसलमान होइन, श्रीकृष्ण प्रणामी धर्म क्रिस्चियन होइन, श्रीकृष्ण प्रणामी धर्म जुइज होइन, यहुदी होइन। हामी हिन्दू नै हौँ, हामी हिन्दू हौँ। त्रैलोक्यमा उत्तम खण्ड भरतको तामे उत्तम हिन्दू धर्ममा। प्राणनाथजीले भन्नु, हामी सबै जनै लाउँछौँ, कन्ठी लाउँछौँ, तुलसी लाउँछौँ, सबै चिज लाउँछौँ, हामी हिन्दू हौँ। तर हाम्रो छुट्टै पहिचान किन छ भन्दा गुरुजी मङ्गलदासजीको पालादेखि हाम्रो सङ्गठन अलग हो, हाम्रो ग्रन्थ अलगै छ, हाम्रो मन्त्र अलगै छ।
हाम्रा गुरु परम्परा अलग्गै छन्, हाम्रो धार्मिक आस्थाका केन्द्र अलग्गै छन्, हाम्रा गुरु अलग्गै छन्। सबै कुराहरू अलग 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 भएको कारणले गर्दा हाम्रो पहिचान छुट्टै भएको हो। तर हामीमा यो छैन कि हामीमा गएर चाहिँ पशुपतिनाथमा गएर ढोग्नु हुँदैन, बद्रीनाथ जानु हुँदैन, केदारनाथ जानु हुँदैन, रामेश्वरम जानु हुँदैन, सबैमा जानुपर्छ। गुरुजीले त पैदल यात्रा गर्नुभयो, तीर्थ चार धाम पैदल यात्रा। गुरुजी हामीले यहाँबाट सिलगढी जानु हो भने I cannot say इमर्जेन्सीमा हाल्नुपर्छ, हिँड्दै जानु हो भने। तर गुरुजीले त चार धाम पैदल यात्रा गरेर, तीन पुरी पैदल यात्रा गरेर हिन्दू धर्म, गुरुजीको साना साना पुस्तिकाहरू तपाईँहरू पढ्नुहोस्, प्रार्थना पुष्पाञ्जली पढ्नुहोस्, आत्मासोपन पढ्नुहोस्, अरू अरू पनि पुस्तिकाहरू गुरुजीका छन्। ती सबै कुरा गुरुजीले के गर्नलाई गरेको भन्दा सङ्गठनलाई मजबुत कसरी बनाउने। त्यतिखेर एकदम गुरुजीका टाइममा सङ्गठनलाई मजबुत गर्नको लागि, अहिले त सङ्गठनलाई कसरी मजबुत गर्ने भन्दा हाम्रो दिमाग म्यानेजमेन्टमा जान्छ, how to manage the organization. तर त्यतिखेर गुरुजीमा यस्तो स्किल रहेछ, गुरुजी त संस्कृत बेसमा पढाउनु भएको, गुरुजीले कुनै पिएचडी पनि गर्नुभएको होइन, तर ती पुस्तकहरू तपाईँले हेर्नुभयो भने ती गुरुजीका पुस्तकलाई अहिले पिएचडी गर्ने मान्छेहरूले पिएचडी गर्दैछ भने कत्रो गहन कुरो गुरुजीले त्यहाँ लेख्नु भएको रहेछ, कत्रो गहन गुरुजीको अध्ययन रहेछ, स्वअध्ययन। अहिले तपाईँ हेर्नुहोस्, बाबा रामदेव र बालकृष्ण यी दुईजनाका अगाडि सबैजना पिएचडीहरू घुँडा टेकिरहेका छन्। भयो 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 बाबा भयो, हामी जान सक्दैनौँ भनेर यी मेडिकल साइन्सका मानिसहरू जो आफूलाई चाहिँ एकदमसित म भगवान् नेक्स्ट गड मान्दथे, यी सबैले घुँडा टेके। किन भन्दा उनीहरूको स्वाध्ययन, उनीहरूले यसमा जीवन लगाए, आफ्नो जीवन खपाइदिए, तर उनीहरूले जब गरेनन्। उनीहरूले के गरे भन्दा उनीहरूले रिसर्च गरे, उनीहरूले के गरे, सेवा गरे। सेवा तलब बापत सेवा गरेन, मानव सेवा बापत सेवा गरे। त्यसैले उनीहरूमा यो अनुभव आयो। त्यसरी नै गुरुजीमा पनि यस्तो किसिमको सङ्गठन चलाउने यस्तो शक्ति थियो, यस्तो किसिमको उहाँमा कार्यकुशलता र क्षमता थियो। त्यो क्षमताले आज हेर्नुहोस्, म यो कुरा भन्न चाहन्छु, यसरी हाम्रो प्रणामी समाज यसरी बढ्दैछ। केमा भन्दा नेपाली समाजमा गुरुजी या कोही दुई चारजना प्रबुद्ध व्यक्तिमा आज राष्ट्रपति बोलाउन त नेपालमा भन्यो भने दुई तीन फोनबाट नेपालको राष्ट्रपति आउँछ। तर हाम्रो हिन्दी भाषी क्षेत्रमा यो कुरा अलिकति जागनी छैन। किन भन्दा त्यहाँ गुरुजी जस्तो एउटा सङ्गठन गर्ने मान्छे त्यहाँ छैन, त्यो कमी भयो। तर हामीले गुरुजीलाई कहिले पनि जान्न सकेनौँ, बुझ्न सकेनौँ, गुरुजीको महत्त्व हामीलाई थाहा भएन। यहीँ बसेर हामीले भात खायौँ, के खायौँ, गुरुजीलाई ढोग्यौँ मात्रै, ढोग्नु मात्रै गुरुजीप्रतिको समाधिमा गएर बार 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 ढोगेर परिक्रमा गरेको गरे गरेको गरे गरे गरे, त्यो त हो ठिक छ, श्रद्धा हो, आस्था हो, तर त्यो मात्रै होइन। गुरुजीले भनेको पदचिन्हमा चल्नु चाहिँ त्यो सबैभन्दा ठुलो गुरुप्रतिको त्याग हो, गुरुप्रतिको समर्पण हो, गुरुप्रतिको प्रसाद हो। त्यतिखेर आज यो धर्मलाई यहाँ ल्याउनको लागि म के भन्न चाहन्छु भने 17 वर्षसम्म मैले हेमकर शास्त्री महाराजसँग बसेर अध्ययन गरेको विद्यार्थी हुँ। सिक्किम, नेपालको पूर्वी क्षेत्र कोशीदेखि यता यो डुवर्स एरिया, आसामसम्म उहाँको प्रचार क्षेत्र थियो। म ती एउटा शास्त्रार्थ महारथी, धुरन्धर विद्वान, सङ्गठनकर्ता ती गुरुजीसँग बसेर म बसेको एउटा वैचारिक उहाँको कुराहरू विचार सुनेको, विचार पढेको, त्यस उहाँको सङ्गत गर्ने मैले जीवनमा अमूल्य मौका पाएँ। उहाँले प्रवचन त गर्नुहुन्थ्यो, प्रवचन पनि उहाँको एकदमै गर्ने वाक्शक्ति, वाकपटुता उहाँमा थियो, तर साथसाथै उहाँमा सङ्गठन गर्ने एउटा कुशल क्षमता थियो। सङ्गठन एउटा कुशल सङ्गठनकार। म आज भन्न चाहन्छु कि यदि हेमकर शास्त्री महाराज आज हुनुभएको भए सिक्किममा अर्को मंगल धाम 100% बन्ने थिएन। 100%, I'm sure, 100%। मलाई उहाँको एकदम, किनभने अहिले त ती गुरुजी मङ्गलदासजी महाराजको छत्र छायामा बसेर अध्ययन गरेका, उहाँको कार्यकुशलताहरू सिकेका मान्छे मध्येमा आज दुई चारजना मात्रै हुनुहुन्छ। उहाँ वयोवृद्ध ज्ञानवृद्धहरू हुनुहुन्न, अहिले जानुभयो। अब गुरुजीको कार्यक्षेत्र यति ठुलो छ, गुरुजी श्री 108 मोहन प्रियाचार्य महाराजको Bombay, Delhi, Gujarat, America, Dubai, Qatar, एउटा मान्छे सबै सारा संसार महामती प्राणनाथजीको वाणीसहित सबै कुराहरूलाई लिएर उहाँले हिँड्नु पर्यो, सबै कुराहरूलाई समुद्रलाई उहाँले समाउनु पर्यो भन्दा एक दुईवटा कुराहरू एक दुईवटा छुट्दाखेरि मानिसहरूले यहाँभित्र खेल्ने, कसरी खेल्ने, सङ्गठनलाई कसरी कमजोर बनाउने र व्यक्तिगत स्वार्थ कसरी लुट्ने, यी सबै कुराहरूमा केही मानिसहरू लागिरहे, केही भइरहेको। त्यो मलाई अत्यन्तै दुःखको कुरा, म बाहिर बस्दाखेरि पनि शुभकामनासम्म पनि मैले दिन सकिनँ। हेर्नुहोस्, तपाईँहरू सिक्किमबाट आउनुभयो, यो कुरा म भन्न चाहन्छु। अगर यो कुरा मैले भनिनँ भने म आफूले म आफैलाई अन्याय गरेको हुँदछ। 1993मा मङ्गलधाम ओपनिङ गर्दा म 7 वर्षको थिएँ। त्यतिखेर कुनै कुनै स्न्यापमा खिच्दाखेरि सानो सानो रथ अगाडि मेरा फोटोहरू पनि काहीँ काहीँ रहेछन्, तर मलाई थाहा भएन। तपाईँहरू त म भन्दा सिनियर दाजु दिदीहरू, आमा बुवाहरू, अङ्कल आन्टीहरू तपाईँहरू यहाँ हुनुहुन्छ। 1993को मङ्गलधाम ओपनिङ गर्दा कति मानिसहरू थिए, कहाँ कहाँबाट मानिसहरू आए, तपाईँहरूलाई यो कुरा थाहा छ? भन्दा 1993मा मङ्गलधाम ओपनिङ गर्दाखेरि देश विदेशबाट मान्छे आए। यहाँका सबै होटल जति पनि थिए त्यो मङ्गलधामको नाममा बुक थियो, सबै स्कुल जति पनि थिए मङ्गलधामको नाममा बुक थियो, जति पनि कलेजहरू थिए ती सबै बुक थियो। कि कसरी मैले थाहा भयो भन्दा म त्यतिखेर त केटाकेटी थिएँ, पढेँ। तपाईँहरू त्यो गुरुजीको नाममा लेखेको मङ्गल एउटा पुस्तिका छ, त्यो हेर्नुहोस्, त्यहाँ सबै कुराहरू त्यहाँ मानिसहरू लेखेका छन्। तर जागनी यति ठुलो भयो, यति विशाल भयो, मान्छेहरूमा उत्साह, उमङ्ग, हर्ष यति थियो। तर 25 वर्ष पछाडि हामी जाँदा एउटा गुरुजीले नै दिनुभएको उपहार हो यो। म भन्न सक्दिनँ कि हामी कसैले यो बनाएको हो, कसैले यो समथिङ ह्यापन बाई ह्युमन, यो होइन। गुरुजीले 25 वर्ष बाद आज रजत जयन्ती मङ्गलधामको नाममा मनाउँदै गर्दाखेरि हामी उहाँ उहाँ रुनु पर्यो। म त बोल्न पनि सकिनँ, आँखामा आँसु मात्र आइरह्यो कि दोस्रो मङ्गलधामको परिकल्पना हामीले कसरी गर्न सक्यौँ एउटा व्यक्तिको नाममा, एउटा कोही व्यक्तिको इच्छामा। हेर्नुहोस्, आजभन्दा 400 वर्ष अगाडि एकजना अत्यन्तै भक्त ब्रह्मसृष्टिले महामती प्राणनाथजीलाई हाम्रो निजनामको अगाडि निजनाम श्री कृष्णजी अनादि अक्षरातीतमा निजनाम श्रीजी साहेबजी उहाँले प्रेमपूर्वक राख्नुभयो। तपाईँहरूलाई यसको परिणाम थाहा छ? आज 400 वर्ष पछाडि थाहा छ तपाईँहरूलाई परिणाम के भयो भन्दाखेरि धर्म दुई ठाउँमा विभाजन भयो। यो कुरा हामीले मेरो जीवनमा भोगिरहेको कुरा हो। आज 30 सालमा यो भएको कुरा हो नि त। भन्दा एउटै कुरालाई दुईटा नाम राख्दाखेरि त धर्म त्यसमा विभाजन भयो। किन भन्दा व्यक्तिगत स्वार्थको लागि धर्मलाई विभाजन गर्यो। नेताले व्यक्तिगत स्वार्थको लागि पार्टी फोड्दछ, त्यसरी नै धर्मलाई विभाजन गर्यो। आज हाम्रो यति राम्रो क्षेत्र मान्छेले इक्जाम्पल दिँदछन्, तपाईँहरू पन्जाब जानुहोस्, गुजरात जानुहोस्, अजमेर उता जानुहोस्, विदेशतिर जानुहोस्, कालिम्पोङ मङ्गलधाम गुरुजीको क्षेत्र जस्तो राम्रो क्षेत्र कहीँ छैन। सबैले भन्दछन्, सबैले प्रशंसा गर्दछन्। तर यो ठाउँमा अत्यन्तै दुःखको साथ म भन्दछु, कुनै व्यक्तिको हुनसक्छ उसको अगाध श्रद्धा होला, तर त्यो श्रद्धाले यदि सङ्गठन तोड्दछ भने त्यो श्रद्धालाई हामीले बाक्साभित्रै राख्नु पर्दछ, चाबी खोल्नै हुँदैन। त्यसैले म आग्रह गर्न चाहन्छु, हजुर एउटा युवाको नाताले, एउटा प्रणामी धर्मको एउटा सिपाहीको नाताले हजुरहरू सबैको चरण कमलमा करबद्ध अनुरोध गर्न चाहन्छु कि हाम्रो एउटै सङ्गठन छ, हाम्रो एउटै मङ्गलधाम छ, हाम्रो एउटै गुरुजी हुनुहुन्छ। यो अबको जेनेरेसन पछाडि, अबको नेक्स्ट जेनेरेसनमा हामी त यो हाम्रो पालामा त यो हुँदैन, तर मेरो नाति र पनातिका पालामा दुईटा मङ्गलधाम, दुईटा गुरुजी, दुईटा ग्रन्थ, दुईटा मन्त्रको नाममा यही ठाउँमा लडाइँ हुन्छ, यही ठाउँमा खुन खराबा हुँदछ। आज हामी जसरी होली खेलिरहेका छौँ, रङको होली, उनीहरूले खुनको होली खेल्नेछन्। यो कुरा भइसकेको छ। किनभने जब प्राणनाथजीको नाममा हाम्रो सङ्गठन फुट्यो, सानो भए पनि फुट्यो, तर यसले भविष्यमा कस्तो इम्प्याक्ट पार्दछ, यसको भविष्य के हो भने हामीले यो हाम्रै जीवनमा भएको कुरा हो। तर सङ्गठन बलियो नहुँदाखेरि यो भएको। सङ्गठन बलियो नहुँदा ती मानिसहरूलाई हामीले कारवाही गर्न सकेनौँ। कि हामीले जेल हाल्ने कुरो आएन, जेल हाल्ने त आएन, धर्ममा कारवाही हुँदैन।
धर्ममा कारवाही हुँदैन, तर धर्ममा के हुन्छ? धर्ममा नैतिकता हुन्छ, धर्ममा समर्पण हुन्छ, धर्ममा त्याग हुन्छ, यो त हुन्छ नि। त्यसैले यस्ता मानिसहरूलाई नैतिक रूपमा हजुरहरूले कारवाही गर्नुहोस्, अनुरोध छ। यी मानिसहरूले के गरे भन्दा व्यक्तिगत स्वार्थको लागि गुरुलाई विभाजन गरे, व्यक्तिगत स्वार्थको लागि सङ्गठनलाई विभाजन गरे, धामलाई विभाजन गरे। मैले त फेसबुकबाट यसको कडा रूपमा विरोध गरेँ, आलोचना गरेँ, तर यो आलोचनाले हामीभन्दा बाहिर भएका मानिसहरू हाँसिरहेका थिए। यो आलोचनाले म तपाईँहरूलाई सानो उदाहरण दिन चाहन्छु। सिङताममा 108 पारायण हुँदाखेरि म अलिकति ठुलै थिएँ, म क्लास 8मा पढ्थेँ, क्लास 7 8 समथिङ यसमा पढ्थेँ। र त्यतिखेर मलाई थाहा छ, म पनि त्यतिखेर सानै थिएँ, हेमकर गुरुजीसँग सलकपुरमा बस्थेँ, आएको थिएँ सँगै। त्यतिखेर मलाई थाहा छ सिक्किममा प्रणामी धर्मको यस्तो ठुलो प्रचार भयो, ढुङ्गाबाटै प्रणामी हुने भयो। र आज यो तपाईँहरू जति सिक्किममा सङ्गठन गरे भयो भनेर सिक्किममा विभिन्न किसिमका मन्दिरहरू, धेरै शाखाहरू प्रशाखाहरू आए भनेर भनिरहनु भएको, त्यो इम्प्याक्ट के हो त भन्दा सिक्किमको 108 पारायणको धर्म। अब यो नामफिङमा कतिजनाले कन्ठी बाँधे, कुन कुन गाउँ कन्ठी बाँध्न आयो, कति मानिसहरू प्रभावित भए, यसको हिसाब किताब र लेखाजोखा सायदै मलाई लाग्छ छैन होला। र हामीले के गर्यौँ भन्दा something we gain but many thing we lose. हामीले केही त पायौँ, गभर्मेन्टले हामीलाई दियो, प्रणामी श्रीकृष्ण प्रणामी धर्मलाई एउटा रिकोगनाइज गरेर केही चिज दियो, तर हामी बिचमा भएको अखण्डता अनेकताले गर्दाखेरि, हामी बिचमा नभएको अखण्डता, हामी बिचमा नभएको एकताले गर्दाखेरि हेर्नुहोस्, विद्वानहरू के गर्छन् भन्दाखेरि त्यहाँनिर एउटा कोही चेलीलाई कसैले कपालमा जगट्यायो भने विद्वान चुप लाएर बस्दछ, किन भन्दा मलाई त जगट्याएन नि भन्छ। तर भोलि उसकै छोरीलाई कसैले जगट्यायो भने गुहार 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 भन्दछ। तर अर्को मान्छे के भन्छ भन्दा अस्ति मेरी बहिनीलाई एउटाले जगट्याउँदा यसले गुहार यो सहयोग गर्न आएन, अब म किन सहयोग गर्ने? बदमासहरूको सङ्गठन र विद्वानहरूको मौनता। बदमासहरू थोरै हुन्छन्, धेरै थोरै, 10 जना बदमास होला, तर 100 जना विद्वानहरू असङ्गठित हुँदा ती 10 जना विद्वानले हामीलाई खाए, 10 जना बदमासले हामीलाई खाए। त्यसैले हामीले कहिले पनि सङ्गठनलाई मजबुत गर्नुपर्छ। सङ्गठन छ भने हाम्रो धर्म छ, सङ्गठन छैन भने केही पनि छैन। आज हेर्नुहोस् कहाँ कहाँ सङ्गठनहरू यति ठुल्ठुला बिजनेस अर्गनाइजेसनहरू, आज ठुल्ठुला चाहिँ तपाईँको धेरै ठुल्ठुलो बिजनेस किन अर्गनाइजेसनमा भए, किन व्यक्तिले गर्न सकेन? अम्बानीले किन अर्गनाइजेसन खोले, साराले अर्गनाइजेसन किन खोल्यो, आइकियाले अर्गनाइजेसन किन खोल्यो, अल्फुतेमले किन खोल्यो, अर्गनाइजेसन किन खोलेको भन्दा सबैलाई त्यहाँ ग्लोबलाइज गराउनलाई, सबैलाई पार्टिसिपेट गराउनलाई व्यक्तिले अब चलाउन सक्दो रहेन रहेछ भन्ने कुरा थाहा भयो। तर श्रीकृष्ण प्रणामी धर्म भनेको पहिलादेखि नै उदारवादी र सुधारवादी धर्म हो। यहाँ तीनवटा पुरीहरू छन्, गुरुहरू हुनुहुन्छ, 12 परमहंस पीठहरू छन्। तर हाम्रो मत मतान्तरले गर्दाखेरि ती 10 जना फटाहरूले 100 जना विद्वानहरूलाई उछिने, यत्रो ठुलो सङ्गठनलाई उछिनो, हामी मौन भयौँ। द्रौपदीलाई जसरी चिरहरण गरियो त्यसरी नै त्यहाँ सबैजना धुरन्धर विद्वान, गाण्डीवधारी, गदाधारी, कस्ता कस्ता तर्कशास्त्रका शास्त्रीहरू, आचार्यहरू, कुलगुरु, कृपाचार्य, भीष्म पितामह सबैजना थिए। तर दुर्योधन र दुशासनको अगाडि कसैको केही लागेन। द्रौपदीको चिरहरण गरियो, त्यसरी नै सिक्किममा श्रीकृष्ण प्रणामी धर्म र गुरुको चिरहरण गरियो। अब त्यो चिरलाई तपाईँहरू सबैले बचाउनुपर्छ। यो नयाँ समितिलाई जुनसुकै किसिमको सहयोग गर्न, जुनसुकै किसिमको हदैसम्म यदि तपाईँ भन्नुहुन्छ भने तेरो तपस्या र बलिदान चाहिन्छ भन्नुहुन्छ भने, यदि यो अर्को मंगलधाम नहुनको लागि मेरो शिर यदि चढाउनु पर्छ भने म शिर काटेर गुरुको चरणमा चढाउन तयार। त्यसैले म तपाईँलाई भन्न चाहन्छु कि अबको नयाँ समितिले यो किसिमका तत्त्वहरूलाई, यी फ्याक्टरहरूलाई दबाइदिनु पर्दछ। यिनीहरूलाई माथि उठ्नै दिनु हुँदैन, यिनीहरूलाई कुच्चिनु पर्दछ।
यिनीहरूलाई, तिनीहरूको अस्तित्वलाई नाश गर्नुपर्दछ। यी दुई चारजना तत्त्वहरूले गर्दा हाम्रो यति ठुलो बेइज्जत भयो। द्रौपदीको वस्त्रहरण गर्दा के कौरवको बेइज्जत भएन? पाण्डवको मात्रै बेइज्जत भयो? द्रौपदी उसकी कुलवधु होइन? त्यसरी नै यस्ता, तर दुर्योधन र दुशासनलाई यसको कुनै महत्वै थिएन, यसको मतलबै थिएन। त्यसैले म भन्न चाहन्छु कि हाम्रो अस्मिता जोगाउँ, हाम्रो धर्ममा एकता आओस्, हाम्रो धर्ममा अखण्डता आओस्। यो समितिले परमधामका कुरा, यो समितिले वेद वेदान्तका कुरामा नअल्झिकन सङ्गठनलाई कसरी मजबुत बनाउने, सङ्गठनलाई कसरी दह्रो बनाउने, सङ्गठनलाई कसरी सुदृढ बनाउने भन्ने कुरामा जाओस् भन्ने मेरो शुभकामना। तपाईँहरू सबैजनालाई होलीको धेरै धेरै शुभकामना म व्यक्त गर्न चाहन्छु। प्रणाम।